Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
राजधानीमा एक धामीले उपचारको नाममा बालिकालाई 21 दिनसम्म आफ्नै आश्रममा राखेको खुलासा भएको छ। उपचारार्थी बालिकाले शनिबार मृत्यु भएसँगै यस्तो खुलासा भएको हो। सिन्धुपाल्चोक घर भई हाल रणबहादुर श्रेष्ठकी छोरी 14 वर्षीय रोशनी श्रेष्ठको शनिबार मृत्यु भएको हो। गत पुस 3 गते मृतककी आमाले छोरीलाई धामीको झारफुक केन्द्रमा लगेकी थिइन्। त्यहाँ लगेपछि ठकुरीले आफूले बिरामी निको बनाउने भन्दै छाडेर जान भनेकी थिइन्। कक्षा 7मा अध्ययनरत उनी बिरामी परेको र निको बनाउने भन्दै नागार्जुन गाउँपालिका वडा नम्बर 1 स्थित पानी ट्याङ्कीमा धामी उमा शाही ठकुरीले जिम्मा लिएको पाइएको प्रहरीले जानकारी दिएको छ। तर शनिबार एकाएक अवस्था गम्भीर भएको भन्दै परिवारलाई खबर गरिएको थियो। त्यहाँबाट थप उपचारका लागि स्वयम्भू स्थित मनमोहन अस्पतालमा लगिएकी किशोरीलाई चिकित्सकले मृत घोषणा गरेका थिए। घटनापछि प्रहरीले धामी ठकुरीलाई पक्राउ गरेको महानगरीय प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता दिनेश राज मैनालीले बताएका छन्। मृतकको शव पोस्टमार्टमका लागि पठाइएको भन्दै उनले यसबारे अनुसन्धान सुरु गरिएको बताएका छन्। धामीले अहिले महानगरीय प्रहरी वृत्त स्वयम्भूको हिरासतमा राखिएको छ। मृतकका बुबा भने वैदेशिक रोजगारीको क्रममा विदेशमा रहेको पाइएको छ भने सिन्धुपाल्चोक चौतारा सागाचोक स्थित नगरपालिका 2 घर भई भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 7 सिन्धुपाखा बस्ने 14 वर्षीय बालिका रोशनी श्रेष्ठको झारफुकको नाममा हत्या गरेको आरोपमा आफूलाई माता बताउने उर्मिला तामाङ शाहीलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिषद काठमाडौँका प्रवक्ता तथा एसपी दिनेश राज मैनालीका अनुसार पक्राउ पर्ने महिला रानीवन पानी ट्याङ्कीमा झारफुक गरेर बस्दै आएकी थिइन्। झारफुकको नाममा ती महिलाले बालिकाको शरीरमा त्रिसुलले रोपेको आरोप लागेको छ। सोही कारण बालिकाको मृत्यु भएको हुन सक्ने भन्दै उनीहरू महानगरीय प्रहरी वृत्त स्वयम्भूले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। माता बताउने महिलालाई शनिबार नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। टाउको दुख्ने लगायत विभिन्न समस्या भएपछि बालिकालाई उनकी आमा राधिकाले शाहीकोमा पुर्याएकी थिइन्। ती बालिकालाई करिब 3 सातादेखि माताकोमा रहेर लगेर राखिएको थियो। 3 सातासम्म उनले आमाले बालिकालाई किन त्यहाँ राखिन् भन्ने विषयमा अनुसन्धान हुने प्रहरीले जानकारी दिएको छ। बालिकाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। आगामी फागुन महिनाभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गराउनु पर्ने भए पनि सरकार स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउने षड्यन्त्रमा लागेको दावी गरेका हुन्। सोमबार सङ्खुवासभाको खाँदबारीमा आयोजित पार्टीको 8औं जिल्ला महाधिवेशनमा उनले भने, स्थानीय तहको निर्वाचन फागुनमा गराउनु पर्ने हो। स्थानीय निर्वाचन सम्बन्धी ऐनले व्यवस्था छ, फागुन निर्वाचन गर्ने कुनै सम्भावना छैन, किनभने यो सरकार लुटमारा लागेको छ, अहिले चुनावतिर होइन। यसले सरकारको स्थानीय तहलाई प्रतिनिधिविहीन बनाउने, कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ। अध्यक्ष ओलीले विकास र समृद्धिको अभियानलाई तीव्र दिएपछि देश विदेश प्रतिक्रियावादी आफू नेतृत्वको सरकार हटाउने पनि बताएका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेलले मुलुकको विकास र समृद्धिको अभियानमा तीव्रता दिन नेपाल एमाले आगामी निर्वाचनमा एकल बहुमत पाउने दावी गरेका छन्। यसैबीच सरकारले स्थानीय स्तरमा कोभिड-19 को जोखिमको अवस्था हेरेर वडाभित्रको तथा गाउँ तथा टोलमा मात्र स्मार्ट लकडाउन गर्न सक्ने अधिकार स्थानीय प्रशासनलाई दिएको छ। यसअघिको लकडाउनमा कुनै स्थान विशेषलाई कोरोना जोखिम बढ्न पुरै जिल्लाभरि लकडाउन गर्ने गरिएको थियो। यसपटक स्मार्ट लकडाउन विधि अपनाएर सरकारले जहाँ समस्या देखियो त्यही मात्र लकडाउन गर्ने गरी काम गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। कोभिड-19 सङ्कट समन्वय व्यवस्थापन केन्द्रका प्रवक्ता एवं महासहसचिव सुनिल नेपालका अनुसार स्मार्ट लकडाउनमा समस्या देखिएका निश्चित क्षेत्रलाई मात्र विशेष निगरानी गरिने भएकाले पहिलेको जस्तै पुरै जिल्लाभरि लकडाउन नहुने र वडा स्तरको गाउँ तथा टोलमा मात्र पनि लकडाउन गर्न सकिनेछ। प्रवक्ता नेपालले भनिन्, लकडाउन भन्ने बित्तिकै पुरै जिल्ला वा देशलाई भन्ने होइन, अब जहाँ समस्या छ त्यही मात्र लकडाउन हुन्छ, बाँकी क्षेत्रमा दैनिक जनजीवन सामान्य अवस्थामा सञ्चालन हुनेछ, त्यसैले यसलाई स्मार्ट लकडाउन भनिएको हो।
सीसीएमसीको आइतबार बसेको बैठकले यस्तो अधिकार प्रमुख जिल्ला अधिकारीलाई प्रदान गर्न सरकारले सिफारिस गरेपछि अब कोभिडको जोखिम अवस्था हेरेर जिल्ला, पालिका तथा वडा तहमा मात्र स्मार्ट लकडाउन गर्न सकिनेछ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आइसोलेसनमा बसेका छन्। केही दिनअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनको सचिवालयको अधिकांशलाई कोरोना देखिएको थियो। प्रचण्डका कोरोना पुष्टि हुन एक दिन अघि नेपाल र प्रचण्डबीच भेट भएको थियो। त्यसैले अध्यक्ष नेपाल आइसोलेसनमा रहेको PCR report नआएसम्म भेटघाट तथा सार्वजनिक कार्यक्रममा सहभागी नहुने उनको सचिवालयले जानकारी दिएको छ। यसअघि कन्ट्र्याक्ट टेस्टिङमा परेका कारण प्रधानमन्त्री शेरबहादुर देउवा पनि आइसोलेसनमा थिए, तर उनको रिपोर्ट नेगेटिभ आएको छ। नेपाल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बढी मानिस भेला हुने सभा तथा सम्मेलन स्थगित गर्न निर्देशन दिएका छन्। सोमबार एक अपिलका प्रकाशित गर्दै नेता नेपालले आन्तरिक भेला, बैठक तथा प्रशिक्षण कार्यक्रम गर्दा वैकल्पिक विधि अपनाउन समेत आग्रह गरेका छन्। संक्रमण दर बढ्न नदिन सरकारले जारी गरेको निर्देशनहरू कडाइका साथ पालना गर्न गराउन पार्टी पंक्तिलाई निर्देशन दिइन्छन्। अपिलमा भनिएको छ, धेरै व्यक्ति उपस्थित हुने सभा तथा सम्मेलनहरू हाललाई स्थगित गर्न र आन्तरिक भेला, बैठक र प्रशिक्षण कार्यक्रमलाई आयोजना गर्दा सकेसम्म वैकल्पिक अपनाउन समेत निर्देशन दिएका छन्। त्यसैगरी स्वास्थ्य मापदण्ड पालना गरेर मात्रै पार्टीको कार्यक्रम सञ्चालन गर्न मातहतका कमिटीलाई निर्देशन दिएका छन्। अध्यक्ष नेपालले आन्तरिक भेला, बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सहभागी हुने नेता तथा कार्यकर्तालाई कार्यक्रम मास्क, सेनिटाइजर प्रयोग गर्न र भौतिक दूरी कायम गर्न मात्रै कार्यक्रम चलाउन भनेका छन्। निर्देशनमा कार्यक्रममा सहभागीलाई थर्मलगन प्रयोग गरेर शरीरको तापक्रम जाँच गर्न पनि आग्रह गरेका छन्। त्यसैगरी सार्वजनिक स्थलमा भिडभाड नगर्न कार्यक्रममा पनि तोकिएको व्यक्तिलाई मात्र सहभागी हुन समेत निर्देशन दिएका छन्। अध्यक्ष नेपालले कोरोना विरुद्धको खोप नलगाएका व्यक्तिलाई नजिकैको स्वास्थ्य केन्द्रमा गएर खोप लगाउन पनि आग्रह गरेका छन्। नेपालले सोमबार प्रकाशित गरेको विज्ञप्तिमा खोप नलगाएको आवश्यकता सहयोग र उत्प्रेरित गर्ने कामका लागि कार्यक्रमलाई निर्देशन दिएका छन्। एकपटक पनि कोरोना भाइरस विरुद्धको खोप नलगाएका 18 वर्ष माथिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नजिकको खोप केन्द्रमा गएर खोप लगाउन अनुरोध गरेका छन्। अपिलमा भनिएको छ, त्यसका लागि आवश्यक सहयोग गर्न खोप लगाउन उत्प्रेरित गर्न सम्पूर्ण पार्टी पंक्ति परिचालन हुन निर्देशन गरेका छन्। यसैबीच नारायणहिटी दरबारभित्र बतास समूहलाई भाडामा रेस्टुरेन्ट बनाउन दिएको विवादमा राजनैतिक नेतृत्व र तालुकवाल मन्त्रीलाई चोख्याउँदै कर्मचारीलाई मात्र दोष देखाउने गरी प्रतिवेदन तयार पारिएको छ। पछिल्लो समय विवादमा आएको बतास समूहलाई ठेक्का सम्झौतामै मिलिमतो गरेर नारायणहिटी दरबार सङ्ग्रहालयको क्यान्टिन भाडामा लगाएको प्रतिवेदनले देखाएको हो। सङ्ग्रहालयमा कर्मचारी निर्देशक भेषनारायण दाहालले मौखिक आवेदनमा पनि उक्त स्वीकृति दिएको भन्दै उनलाई मात्रै दोषी देखाएर तत्कालीन मन्त्री तथा सचिवालयलाई चोख्याउने गएको छ। टेन्डर आह्वान गर्दा बतासका बाहेक जुन कम्पनी आए पनि प्राविधिक प्रस्तावमा असफल गराउने गरी समितिलाई राजनीतिक दबाब दिनेलाई उम्काएको स्रोतको जानकारी दिएको छ। तत्कालीन पर्यटन मन्त्री योगेन्द्र भट्टराईले प्रतिस्पर्धा नै नगराई 2076 सालमा दाहाललाई सङ्ग्रहालयको कर्मचारी निर्देशनमा 4 वर्षका लागि नियुक्ति गरेको थियो। उमेर हदका कारण सेवा निवृत्त दाहाललाई भट्टराईले नै पुनरावृत्ति विभागमा नारायणहिटी दरबारमा सङ्ग्रहालयमा रहेको गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिमा नियुक्ति गरेका थिए। नारायणहिटी दरबारभित्र बतास समूहलाई भाडामा रेस्टुरेन्ट बनाउन दिएको विवादमा राजनीतिक नेतृत्व र तालुकवाल मन्त्रीलाई चोख्याउँदै कर्मचारीलाई मात्रै दोष देखाउने गरी प्रतिवेदन तयार पारेको छ। पछिल्लो समय विवादमा आएको बतास समूहलाई ठेक्का सम्झौता नै मिलिमतो गरेर नारायणहिटी दरबार सङ्ग्रहालयमा क्यान्टिन भाडा लगाउने प्रतिवेदन देखाएको हो। सङ्ग्रहालयका कार्यकारी निर्देशक भेषराज दाहालका मौखिक आदेशमा उक्त स्वीकृति दिएको भन्दै उनलाई मात्रै दोषी देखाएर तत्कालीन मन्त्री तथा सचिवालयलाई चोख्याएको देखिन्छ। टेन्डर आह्वान गर्दा बतासका बाहेक जुन कम्पनी आए पनि प्राविधिक प्रस्तावमा असफल गराउने गरी समितिलाई राजनीतिक दबाब दिएकोमा उम्काउने स्रोतको जानकारी दिएको छ। तत्कालीन प्रधानमन्त्री योगेन भट्टराईले प्रतिस्पर्धा नै नगराई 2077 सालमा दाहाललाई सङ्ग्रहालयको कार्यकारी निर्देशकमा 4 वर्षका लागि नियुक्ति गरेको थियो।
उमेर हदका कारण सेवानिवृत्त दाहाललाई भट्टराईले नै पुनरावृत्ति विभागको लागि नारायणहिटी दरबार सङ्ग्रहालयमा रहेको गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिमा नियुक्ति गरेका थिए। टेन्डर आह्वान गर्दा बतासलाई बाहेक जुन कम्पनी आए पनि प्राविधिक प्रस्तावमा असफल गराउने गरी समितिलाई राजनीतिक दबाब दिनेलाई उम्क्याएको स्रोतले जनाएको छ।